नेपाल पर्यटन बोर्डको 2 लाख, अमरगढी नगरपालिकाको 1 लाख सहयोग र शहीद भीमदत्त स्मृति प्रतिष्ठानको 50,000 गरी जम्मा 3,50,000को लागतमा आर्थिक वर्ष 2069-70 देखि प्रवेशद्वार निर्माण कार्य सुरु भएको थियो। नगरपालिकाले शहीद भीमदत्त पन्तको जन्मथलो कारीगाउँलाई आदर्श बस्तीका रूपमा विकास गर्ने भने पनि प्रवेशद्वारमा ध्यान दिएको छैन।
विभिन्न कार्यक्रमहरू ल्याएको छ र भीमदत्त आदर्श बस्तीकै प्रवेशद्वारकै अवस्था वर्षौँदेखि, झन्डै 5-6 वर्ष नै भइसक्यो, वर्षौँदेखि यही निर्माणाधीन अवस्थामै छ। र
यही सन्दर्भमा यो उहाँको निवास अर्थात् उहाँको जन्मस्थल, जन्म गाउँमा जाने गेट निर्माणको कार्य प्रारम्भ भएको थियो, तर यो अहिलेसम्म पुरा हुन सकेको छैन।
बजेट अभावका कारण निर्माण सुरु गरिएको प्रवेशद्वार बीचैमै अलपत्र परेको हो। स्थानीय तहमा जनप्रतिनिधि आएपछि पनि प्रवेशद्वार निर्माणमा कसैले चासो नदिएको स्थानीयको दुखेसो छ।
अमरगढी नगरपालिका वडा नम्बर 2 कारीगाउँको नामले, भीमदत्तको नामले यो गेट बनेको हो। अहिलेसम्म बनेको छ हैन।
भीमदत्त पन्तको शालिगसहित बनाउने प्लान हो। अब पैसाको अभावले यो रोकिया हो।
अमरगढी नगरपालिकाले भने प्रवेशद्वार निर्माण पूरा गर्न पहल गर्ने जनाएको छ। प्रवेशद्वारसँगै अन्य पूर्वाधार तयार गरिने नगरपालिकाको भनाइ छ।
यो अधुरा पूर्वाधारहरूलाई पनि विशेष योजनाका साथ अगाडि बढाउँछौँ। र।
शहीद भीमदत्त पन्तको जन्मस्थान जाने बाटोमा रहेको प्रवेशद्वार निर्माण गरी अन्य कार्यक्रम समेत सञ्चालन गर्नुपर्ने स्थानीयको माग छ। हिक्मत सिंह, डडेल्धुरा।